हामी चाहिँ 12th zonal meeting अन्तर्गत जोनल मिटिङ एन्ड फेलोसिप डिनरमा छौँ। यो चाहिँ होटल बाबामा रहेको छ। यो चाहिँ हामी चाहिँ अब यहाँ जानेछौँ। के छ अमित भाइ, जाने होइन? जाने होला। ल हामी चाहिँ जानेछौँ। कार्यक्रम भइरहेको छ।
सेसनमा अगाडि डान्स, भजन, पोइम, सङ, स्ट्यान्डअप कमेडी रहेको छ भने तपाईँहरू अब यो समयमा चाहिँ सम्पूर्ण।
हाम्रा जोनल सेक्रेटरीज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका डिस्ट्रिक्टका मेम्बरद्वय रोट्र्याक्टर गौरव सुवेदी र रोट्र्याक्टर सुनिल पराजुलीज्यू, सम्पूर्ण क्लबहरूबाट यहाँ उपस्थित रहनुभएका अध्यक्षज्यूहरू, सचिवज्यूहरू, अन्य पूर्व अध्यक्ष लगायत सम्पूर्ण रोट्र्याक्टर साथीहरूमा रोट्र्याक्ट डिस्ट्रिक्ट 3292 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। सम्भवतः मलाई लाग्छ म एकदम भाग्यमानी मान्छे पनि हो। म जहिलेबाट म रोट्र्याकमा लागेँ, रोट्र्याकमा लागेको दिनदेखिबाट म सधैँभरि गफ हान्नेमै छु, अर्थात् म मन्तव्य दिनेमै परिरहेको छु। As ADRR as a district official, this program might be my last program to attend at the restaurant and give my some space. मलाई त्यस्तो लाग्छ। म अब अर्को वर्षबाट मेरो रोट्र्याक डिस्ट्रिक्टको डिस्ट्रिक्ट लेभलको यात्रा मैले टुङ्गाएको छु। मैले साथीहरूलाई भनिरहेको थिएँ, जति बेला हामीहरू यहाँनिर साइडको माई होटलमा म डिआरआर लडिरहँदाको इलेक्सन क्याम्पेनिङमा थियो, मैले तिनवटा प्रण गरेको थिएँ त्यो दिन। एउटा प्रण मैले गरेको थिएँ, म जितेर वा हारेर जसरी आए पनि मभन्दा पछाडिको लिडर्सले पनि मौका पाउनुपर्छ, म फेरि त्यही पोजिसन्सहरू वा डिस्ट्रिक्टको पोजिसन्समा दावा गरिरहँदिनँ। मैले त्यो एउटा प्रण गरेको थिएँ। दोस्रो प्रण मैले गरेको थिएँ, यहाँबाट म लड्नु वा म जित्नु र हार्नु मात्र होइन, म पछाडिका हाम्रो यो डिस्ट्रिक्ट हाम्रो जोनका साथीहरू पनि हाम्रो डिआरको क्यान्डिडेट बन्नुहुनेछ भन्ने गरेको थिएँ। र तेस्रो प्रण मैले गरेको थिएँ, म जति बाहिरिँदा पनि भित्रिँदा पनि म रोट्र्याक र रोटरी मुभमेन्टलाई म छोड्दिनँ भन्ने मैले तिनवटा प्रण गरेको छु। र मैले आज यस कार्यक्रम मार्फत उद्घोष गर्नै पर्छ, म रोट्र्याकमा पहिला प्रण गरे जस्तै अब म एज अ जेनरल मेम्बर मेरो क्लबको पूर्व अध्यक्षका हैसियतमा मात्र म तपाईँहरू सामु उभिनेछु। दोस्रो कुरा, मैले प्रण गरे जस्तै हामी सबैले साथ दिनुपर्नेछ, सबैले अगाडि बढाउनु पर्नेछ। रोट्र्याक्टर गौरव सुवेदी जो मेरो अत्यन्तै प्रिय मित्र, मेरो भाइ, मैले साँच्चै भन्ने हो भने मेरो उमेरमा मैले साथी मानेको एकदमै मेरो निकटतम साथी जस्तो मान्छे एउटा मात्र मभन्दा सानो उमेरको गौरव मात्रै हो, केही महिनाले मात्रै, नभए अरू सबै मेरो सिनियरसँग मात्रै मेरो अलिकति बढी निकटता बढ्दै गयो। म रोट्र्याक्टर गौरव सुवेदीलाई यस वर्षको डिआरआर क्यान्डिडेटको रूपमा हामीले अगाडि सार्नका लागि मैले यो भनिरहनु पर्ने जरुरी थियो वा थिएन मलाई थाहा भएन, तर जसरी इलेक्सन सकिसके पछाडि पनि हाम्रो जोन, हाम्रो यस क्षेत्रमा भएको रोट्र्याकको युनिटीका विषयमा लेख्दा विभिन्न टिका टिप्पणीहरू हुन थाले। मलाई र गौरवलाई नै कुराहरू निकाल्न थाले, मेरा र अनुपाका ती सम्बन्धका कुराहरू निकाल्न थाले, यिनीहरू त मिल्दैनन् रोट्र्याकमा भन्ने कुराहरू गर्ने, वा मेरा र अन्य साथीहरू श्री भनौँ वा सुरुचि भनौँ वा यिनीहरू सबै साथीहरूका कुराहरू निस्किन थाले। आज मैले भन्नै पर्छ, यो क्षेत्रको मात्र होइन, यो जोनको मात्र होइन, यो प्रदेशको मात्र होइन, सिङ्गो देश र सिङ्गो डिस्ट्रिक्ट 3292 को one and only deserving candidate is Rotaractor Gaurav Subedi. म मेरो प्रिय भाइ, मेरो प्रिय साथी गौरवलाई डिआरआरका लागि शुभकामना दिन चाहन्छु। भनिरहँदाखेरि लाग्ला गौरव जस्तै वा गौरव जत्तिकै एक्टिभ रहेका अन्य साथीहरू पनि त रोट्र्याकमा हुनुहुन्छ। मैले लगभग गफ गर्नुपर्ने साथीहरू सबैसँग गरिसकेको छु। यो क्षेत्रबाट अरू कसैको कुनै इच्छा छ कि छैन क्यान्डिडेसी डिआरआर क्यान्डिडेसी भनेर पिर मान्नु पर्दैन। यहाँ रहेका सम्पूर्ण साथीहरूले रोट्र्याक्टर गौरव सुवेदीलाई साथ समर्थन गर्नुहुनेछ। हामीहरू त्यसका लागि लाग्नुपर्नेछ। म यो कार्यक्रम अत्यन्तै सभ्य र भव्य तरिकाले सम्पन्न गर्नुहुने सम्पूर्ण अध्यक्षज्यूहरू, अध्यक्षज्यूलाई सघाउनु हुने सचिवज्यू र सचिवज्यू सँगसँगै उहाँका पदाधिकारी साथीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अर्का वर्षका लागि चुनिनुभएका सम्पूर्ण साथीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। यता रोट्र्याकको हैसियतले, रोट्र्याक्टरको हैसियतले म तपाईँहरूका हरेक दुःख सुखमा साथै रहनेछु। तपाईँहरूलाई सुनाऊ, मैले एउटा खुसीको खबर पनि पाएको छु। म यो रोट्र्याकबाट बचेको समय फेरि रोटरी डिस्ट्रिक्टलाई पनि दिँदैछु, मेरो रोटरी क्लब अफ पोखरा लेक साइडलाई पनि दिँदैछु। मैले अस्ति मात्र मैले खबर पाएँ, म यो रिजन 4 को लागि राइलाको कोचियरको रूपमा डिस्ट्रिक्टमा अपोइन्ट भएको छु। म हाम्रा लेकको डिजी रोटरियन विवेक मगराजलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। लामो नबोलाउँ साथीहरू, गफ सुन्दा सुन्दा भाषण सुन्दा सुन्दा थाक्नु भएको छ होला। म तपाईँहरू सम्पूर्णलाई यो अभियानलाई, यो हाम्रो यो पवित्र रोट्र्याक्ट मुभमेन्टलाई यहाँसम्म ल्याइदिनु भयो, म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। मेरो रोट्र्याक्ट जर्नीमा अझ भनौँ मेरो डिस्ट्रिक्टको जर्नीमा मलाई साथ दिनुहुने सम्पूर्ण, म एक एकको गरेर मैले नाम लिन चाहिनँ, म सम्पूर्णलाई एकदमै शिर झुकाएर म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। तपाईँहरूको माया, तपाईँहरूको सद्भाव र तपाईँहरूको समर्थनले गर्दा नै म आज एउटा रोट्र्याक्टको 2-3 कार्यकालको एडिआरको रूपमा मैले सर्भ गर्ने अपर्च्युनिटी पाएँ। टप मोस्ट पोजिसन सबै कुरा होइन त, म्यान्डेटरी पनि होइन, सबैजना हुन सकिँदैन, देशको प्रधानमन्त्री सबै हुन सक्दैनन्, राष्ट्रपति सबै हुन सक्दैनन्। म डिआरआर मात्र हुन नसकेको डिआरआरसम्म पुगेको छु। म त्यसका लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले अघि नै भनि नै हालेँ, यो रोट्र्याक्ट मुभमेन्टमा लागिरहँदाखेरि आफ्ना पोजिसन्सका कुराहरूले गर्दाखेरि होस्, आफ्ना अभियानका कुराहरूले गर्दा होस्, मैले कोही साथीहरूको चित्त दुखाएको रहेछु भनेदेखि, यदि कसैको मन दुखाएको रहेछु भने, कसैलाई माया गर्नुपर्नेलाई जति देखाउनु पर्नेमा जति गर्नुपर्ने थियो त्यति माया गरेको रहेनछु भने, सम्मान गर्नुपर्नेलाई त्यति सम्मान गरेको रहेनछु भने पनि आजका मितिबाट यो हाम्रो गाईदान गर्ने बेलामा चाहिँ अथवा अन्य चाहिँ हाम्रो धार्मिक उसको परम्परामा कुशका पानीले छर्किए जस्तो उठाइदिनु होला, मलाई यहाँबाट माफी दिनु होला पनि म भन्न चाहन्छु। र मलाई थोरै नमजाका लागेका कुराहरू पनि छन्। मैले रोट्र्याक्ट मुभमेन्टमा धेरै कुराहरू पाएँ, मैले केही कुराहरू गुमाउनु पर्यो। केही कुराहरू गुमाउनु भनेको पनि मेरो व्यक्तिगत सम्बन्धहरू जो अत्यन्तै सुमधुर थिए, अत्यन्तै राम्रा थिए, त्यो मात्र एउटै कारणले गुम्यो। त्यो भनेको मेरो डिआरआर क्यान्डिडेसीका रूपमा गुम्यो। म डिआरआर क्यान्डिडेट भइरहँदा मात्रै पनि मेरा विषयमा धेरै कुराकानीहरू हुन थाले। मलाई लाग्छ, मलाई आरोप लाग्छ अथवा मलाई चाहिँ साथीहरूले भन्ने गर्नुहुन्छ विश्वदर्शनले धेरै राजनीति गर्छ। हो, म त राजनीति त गर्छु नि, तर राजनीति मैले रोट्र्याक्टबाट चाहिँ गरिनँ। मेरो पार्टी छ, म रोट्र्याक्टबाट बचेका समयमा जति रोटरीलाई दिँदैछु, रोटरीबाट पनि बचेका समयहरूमा मेरो पार्टी र मेरो सङ्गठनलाई नै दिँदैछु। त्यसमा कुनै दुई मत छैन। म जसरी हुन्छ मानव सेवामा, यो देशको सेवामा नै म खटिने त म मान्छे, सामाजिक मान्छे नै हो। तर मेरो क्यान्डिडेसीलाई लिएर जसरी मेरा पर्सनल सम्बन्धहरूका विषयमा कुराहरू भए, आज पनि त्यो डिआरआर क्यान्डिडेट भइरहँदाखेरि बिग्रिएका मेरा धेरै सम्बन्धहरू सुधार्न सकिरहेको छैन। म त्यसको लागि म प्रयासमै छु। म सबै साथीहरूलाई हाम्रो गौरवमाथि पनि यो प्रहार हुन सक्छ, वा भोलि तपाईँहरू पनि नेता बन्दै हुनुहुन्छ, तपाईँहरू पनि लिडर्स बन्नुहुन्छ, तपाईँहरूलाई पनि यो प्रहार होला, तपाईँहरू यो विषयमा सचेत हुनुहोला। र फेरि पनि तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यहाँ बोलाइदिनु भयो हाम्रा जेडा जेडास लगायत सबैलाई धन्यवाद दिँदै यो सद्भाव, यो साथ र यो समर्थनको लागि धेरै धेरै आभार व्यक्त गर्दै गौरव सुवेदीलाई अब म हुन नसकेको मेरो मित्र, मेरो भाइ पक्कै पनि डिआरआर हुनेछ, डिआरआर हुनेछ। हामीहरू सबै देशको लागि साथ र सहयोग दिन हामीहरू अगाडि बढ्नेछौँ। र जसरी यो मेसेज मैले किन दिइरहेको छु भनेदेखि तपाईँहरूका पनि गुनासा होलान्, अन्य डिस्ट्रिक्ट अफिसियल्सहरूका पनि गुनासा छन्, अन्य मेरा शुभचिन्तकहरूका पनि गुनासा छन्। कसै कतै विश्वदर्शन नै फेरि लड्ने त होइन, वा विश्वदर्शनले गरेर समर्थन गर्ने कि होइन, किन नगर्ने, काँधमा बोकेर हिँड्छ विश्वदर्शन लड्दैन। अबको डिआरआर गौरव सुवेदी हो। धेरै धेरै धन्यवाद, नमस्कार।
रोट्र्याक्टर विश्वदर्शन पराजुलीज्यू, ADS Rotaractor Gaurav सुवेदीज्यू, district tourist official Rotaractor Sunil पराजुलीज्यू, zonal secretary Rotaractor Kushal बरालज्यू। मुस्किल भएको हुनाले कार्यक्रमले अलिकति राम्रो वेमा इन गरौँ भनेर हामीले जोनल फेलोसिप डिनरबाटै गर्ने निष्कर्षमा पुगेर आज हामी यो कार्यक्रममा जोडिरहेका छौँ र कार्यक्रममा उपस्थित भइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। रोटा वर्ष 2024 25 साँच्चै नै उत्कृष्ट रह्यो र यो उत्कृष्ट रहनुमा यहाँहरू सम्पूर्णको उत्तिकै then छ। सम्पूर्ण अध्यक्षज्यूहरू र हजुरहरूले आफ्नो हजुरहरूको नेतृत्व गरिराख्नुभएका सम्पूर्ण मेम्बर्सहरूको उत्तिकै then छ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरेक जोनल मिटिङमा होस्ट गर्नुहुने होस्ट क्लबहरूलाई, हरेक जोनल इभेन्ट्सहरू होस्ट गर्नुहुने, हाम्रो जोनल कर्स होस्ट गर्नुहुने रोट्र्याक्ट क्लब अफ युरोप पोखरा र रोट्र्याक्ट क्लब अफ पोखरा, त्यसै गरी रोटाक्ट सधैँ वर्ष होस्ट गरिराख्नुहुने रोट्र्याक्ट क्लब अफ पर्वत टाढादेखिबाट पनि आज उपस्थित भइदिनु भएको छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी जोनल रोटा क्विजको क्लस्टर राउन्ड होस्ट गरिदिनु हुने रोट्र्याक्ट क्लब अफ पोखरा युनिभर्सिटी आज उहाँहरूको आफ्नै कार्यक्रम रहेको हुनाले उपस्थित हुन सक्नु भएन।
त्यसै गरी हामीले जहिले पनि केही कार्यक्रम गरौँ है भन्दाखेरि कहिले पनि नाइ नभने यहाँहरू सम्पूर्ण क्लबहरू उत्तिकै यो श्रेयको भागीदार हुनुहुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद दिने शब्दै छैन। मैले अब हातमा माइक भइरहेको हुनाले मैले हरेकचोटि भनिरहेको थिएँ, त्यही कारणले गर्दाखेरि पनि मैले मेरो आफ्नो मन्तव्यलाई यहाँ स्थान दिएको चाहिँ थिइनँ। तैपनि आज उपस्थित भइदिनु भयो र अब हामी धेरै मन्तव्यको पार्टलाई नजोडिकन हामी विशेष गरी इन्फर्मल कार्यक्रममा पनि बढी रमाउनेछौँ। समयको पाबन्दीले पनि हाम्रो नेटो काटिसक्यो। हामीले अलिकति कार्यक्रम ढिलो स्टार्ट गरेको हुनाले घर जाने पनि समय हुन लागिसक्यो। त्यो कारणले गर्दाखेरि यो फर्मल कार्यक्रमलाई यहीँ अन्त्य भएको घोषणा गर्दछु र अब भने हामी इन्फर्मल कार्यक्रमतर्फ जानेछौँ र इन्फर्मल कार्यक्रम पश्चात हाम्रो डिनर हुनेछ। इन्फर्मल त्यति धेरै लामो हुने छैन, हामीसँग अलिकति डान्स, गजल अनि कमेडिजहरू रहेको छ। त्यस पश्चात हामी डिनर गरेर घर जानेछौँ। कार्यक्रमको अन्तिम समयसम्म साथ दिन अनुरोध गर्दछु र त्योभन्दा अगाडि एउटा ग्रुप फोटो खिचेर मात्रै हामी इन्फर्मल सेसनमा प्रवेश गर्ने जानकारी गराउन चाहन्छु। ग्रुप फोटोलाई सम्पूर्णलाई अगाडि आइदिन अनुरोध गर्दछु। धन्यवाद।
सैनिक स्कुलमा पढ्दाखेरि होस्टेलमा लेखेको कविता। टक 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 कताबाट आयौ तिमी, देखे मैले तिमीलाई, बोल्न मन कति लाग्यो कति हौ बोलिन भइलेलाई। जुन जस्तो लहर गतिमा कहाँबाट झुल्किएर पलायो, वायु जस्तो एकातिरबाट आयो अर्कोतिर मिलायो। मैले तिमीलाई पहिलो भेटमा भेटेँ, तिमी चाहिँ जुन जस्तो एकदम ढिलो आएको थियौ, तर वायु जस्तो यति छिटो गयो कि मैले तिमीलाई अन्दाजै गर्न सकिनँ। मनै मनले कहानी रच्यो जहाँनिर तिमी आई फुलेको, तिम्रै तस्बिर झलमल्ल भई मनभित्र मेरो लुलेको। कहानीमै रचेर बसेछु कतिकै आँसुका खोलै खोला, अहिले नै याद काफी छ फेरि भेट होला नहोला। मैले अन्जानमा भेटेको मान्छेलाई चाहिँ मैले यस्तो मन पराएँ कि अब उसँग भेट हुने हो कि होइन, म बोल्नु पर्ने थियो बोलिनँ भन्ने एउटा मलाई आत्मग्लानि भयो। भेट भयो माया बसी गयो हामी बिच, संजोग विश्वास भयो, सँगै खाने सँगै हिँड्न लाग्यो, माया बढ्दै गयो। दिनैभरि साथमा भए पनि तिम्रो रातमा तडपिन थाले, चारै प्रहर तिम्रै तस्बिर हेर्थ्यो थाकेन आँखाले। माया गरी तिमीले रुँदै भन्यौ बाटो कहिले नमोड्नु, जस्तो सुकै जे नै भए पनि मलाई कहिले नछोड्नु। अब मैले बाचा गर्नुपर्ने भयो नि। बाचै गरी मैले पनि भने बाटो कहिले मोड्दिन, घरै छोड्छु समाजै त्याग्छु म तिमीलाई छोड्दिन। अब फेरि जीवन अगाडि बढ्नु पर्यो नि त। जीवन पाइला अघि अघि बढे जब साथ नै छोड्नु पर्यो, पढ्न पनि कसरी पढौँ म यादमा तिम्रो बढ्यो। ज्ञानी हुनु लक्ष्य पनि ताक्नु, सदैव खुसी हुनु, झल्कै झल्को आउँछ टाढिँदा बिन्ती कहिले नरुनु, झल्कै झल्को आउँछ टाढिँदा बिन्ती कहिले नरुनु। धन्यवाद।
साथीले छन्दमा सबैलाई मन्द बनाएर पठाउनु भएको छ। यसमा म के भनौँ के भनौँ भइरहेको छ, तर पनि स्टेजमा आइसकेपछि भन्नै पर्छ है। एउटा म सानो एउटा यो रचना तपाईँहरूको बिचमा राख्ने चेष्टा गर्दैछु, कृपया सुनेर साथ दिनुहोला। मान्छु म आफै घडी मेरो हातमा छैन, मान्छु म आफै घडी मेरो हातमा छैन, घडी हुने कोही त समय साथमा छैन।
मान्छु म आफै घडी मेरो हातमा छैन, घडी हुने पनि त समय साथमा छैन। आमा तिम्रो छोरो एक्लै उभिरहेको छ अगाडि अगाडि, आमा तिम्रो छोरो एक्लै उभिरहेको छ अगाडि। नसोध नसोच हराउँछ म कुनै जमातमा छैन। मान्छु म आफै घडी मेरो हातमा छैन, घडी हुने पनि त समय साथमा छैन। अरे यार, अरे यार, कहिले बुझ्छ मेरो समाज, अरे यार कहिले बुझ्छ मेरो समाज, पहिचान मान्छेको नाममा हुन्छ जातमा छैन। मान्छु म आफै घडी मेरो हातमा छैन, घडी हुने पनि त समय साथमा छैन। प्रेमिल कैयौँ सपनाहरू देखाएर, प्रेमिल कैयौँ सपनाहरू देखाएर ऊ भनिदिन्छे यार, ऊ भनिदिन्छे यार, प्रेमिल कैयौँ सपनाहरू देखाएर म तिम्रो भाग्यमा होइन औकातमा छैन, घडी हुने पनि त समय साथमा छैन। मान्छु म आफै घडी मेरो हातमा छैन। यहाँ कोही पनि मदिराले लट्ठ त हुनुहुन्न, तर पनि दिउँसै मदिराले लट्ठ मेरा साथीहरू, दिउँसै मदिराले लट्ठ मेरा दाईहरू, अरे भनिदिन्छन् दिउँसोको मजा रातमा छैन। मान्छु म आफै घडी मेरो हातमा छैन, घडी हुने पनि त समय साथमा छैन। धन्यवाद। तपाईँ म अनि हामी सबै सबै हुन्छौँ घर पोसिँदा, नसोध विधवालाई कस्तो हुन्छ वर पोसिँदा। तपाईँ म अनि हामी सबै सबै हुन्छौँ घर पोसिँदा, नसोध विधवालाई कस्तो हुन्छ वर पोसिँदा। जन्म जीवन भाग्य अनि मृत्यु सबै छर्लङ्ग भयो, अरे मर्न भने हातमा लिएको जहरको सिधा, नसोध विधवालाई कस्तो हुन्छ वरको सिधा। आँखामा गाजल ओठमा लाली कसका लागि हो, छिनेको कम्मर गाला गुलाबी कसका लागि हो। आँखामा गाजल ओठमा लाली छिनेको कम्मर गाला गुलाबी कसका लागि हो। झन्भन्दा झन् राम्री सोह्रै श्रृङ्गार भरेको, झन्भन्दा झन् राम्री सोह्रै श्रृङ्गार भरेको, अरे भनिदेऊ न काली कसका लागि हो, अरे भनिदेऊ न काली कसका लागि हो। धन्यवाद।
कसको लागि हो? अडियन्समै त हुनुहुन्न खोइ, भनि भए भनिहाल खै। Okay, thank you very much सबैजना। Thank you so much.